नमस्कार, म अर्जुन ज्ञवाली। आज जेष्ठ 19, 2058 साल जेष्ठ 19 शुक्रबारको दिन नेपालमा दरबार हत्याकाण्ड भएको दिन, त्यसको आज 25 वर्ष पुगेको छ। दुईवटा सैनिक गणभित्र सेनाको कडा सुरक्षा पहराका बीच भएको यो हत्याकाण्डका सन्दर्भमा विविध टीका टिप्पणीहरू, शङ्का आशंकाहरू उठिरहेका छन्, त्यो चाहे राष्ट्रिय रूपमा होस् या अन्तर्राष्ट्रिय रूपमा। धेरै विषयहरू योभन्दा पहिला आइसकेका छन्। स्वयं मैले आफैले लेखेको नारायणहिटी हत्याकाण्ड पुस्तकमा पनि धेरै इभिडेन्स सहित छ। त्यो कुनै कथा होइन, त्यो कुनै उपन्यास होइन, त्यो इभिडेन्स सहितको, तथ्यसहितको पुस्तक हो। पहिलो चरणमा नियोजित रूपमा अधिराज कुमार ज्ञानेन्द्रलाई दानवीकरण गरियो। त्यो विशेषतः टी हर्मिज अर्थात् पीके हर्मिज थाराकन, जो दरबार हत्याकाण्डको समयमा नेपालका स्टेसन चिफ थिए रहका, जो नेपाली सेनाका कर्णेल दिलीप शमशेर जबराको घरमा बस्थे, त्यो रहको हेडक्वार्टरको योजनामा बाबुराम भट्टराई मार्फत सम्प्रेषित विचार जो सम्पादक युवराज घिमिरेले सम्प्रेषण गर्नुभयो र पहिलो चरणमा राजा हुनुभएका ज्ञानेन्द्रलाई दानवीकरण गरियो। दानवीकरण गरियो र त्यो सत्ता राजा ज्ञानेन्द्र सत्तासीन रहे पनि दरबार हत्याकाण्ड गराउने संरचनाकै घेराभित्र रह्यो र एउटा प्रायोजित आयोगले एउटा कथावस्तु बनाइयो र दिपेन्द्रलाई दानवीकरण गरेर यसरी पढाइएको छ कि त्यो दरबारभित्रको सम्भवतः अब त दिपेन्द्रका मुकुण्डहरू कसैले काश्मीरमा बनेको भन्छन्, कसैले अब सिङ्गापुरमा बनेको भन्छन्, तर दिपेन्द्रले हत्या गरेको होइन भन्ने कुरा घटनाक्रमले प्रमाणित गर्दै आएको छ। त्यो सन् 2002 को अमेरिकाबाट प्रकाशित भएको मन्थली रिभ्यूको रिपोर्ट मात्रै होइन, अमेरिकाबाट प्रकाशित भएको मन्थली रिभ्यूले जो भनेको छ त्यो हत्याकाण्ड दिपेन्द्रले होइन, त्यो सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सले गरेको हो। त्यो मेरो भनाइ होइन, त्यो अमेरिकाबाट सन् 2002 मा प्रकाशित मन्थली रिभ्यूको रिपोर्ट छ। त्यसलाई पुष्टि गर्ने अरू आधारहरू पनि देखिँदैछन्। भर्खरै एकजना पत्रकार सीताराम बरालले एउटा लामो दिपेन्द्रको नागरिकता र जस्तो नागरिकतामा औँठा छाप त्यो तस्बिरसहित उहाँले एउटा त्यो आफ्नो सामाजिक सञ्जालमा उहाँले सम्प्रेषण गर्नुभयो र त्यसमा जस्तो युवराज दिपेन्द्रको फिङ्गरप्रिन्ट औँठा छाप घटनास्थलमा फेला परेका हतियारमा भेटिने औँठा छापसँग मिल्छ मिल्दैन भन्ने तथ्य केलाउने प्रयास गरेको देखिन्छ। यो सीताराम बरालजीले लेख्नुभएको। र यसका लागि युवराज दिपेन्द्रको नागरिकता प्रयोग भएको औँठा छाप सहित घटनास्थलमा फेला परेको हतियार, गोली र गोली रहने म्यागजिनहरू केन्द्रीय प्रहरी वैज्ञानिक प्रयोगशालामा पठाइएको थियो। र त्यहाँ उहाँले अगाडि के लेख्नुहुन्छ, प्रश्न उठ्न सक्छ त्यसो भए युवराज दिपेन्द्रको फिङ्गरप्रिन्ट कसरी जुटाइयो होला? खासमा त्रिभुवन सदनभित्र रहेको नागरिकता खोजी गरी त्यसमा रहेको फिङ्गरप्रिन्ट प्रहरीको प्रयोगशालामा पठाइएको थियो। युवराज दिपेन्द्रले नागरिकता प्रमाणपत्र नम्बर 22441 थियो र नागरिकता काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट जारी गरिएको थियो र केन्द्रीय प्रहरी वैज्ञानिक प्रयोगशालाले नागरिकतामा रहेको दिपेन्द्रको फिङ्गरप्रिन्ट प्राप्त गरेपछि दिपेन्द्रले प्रयोग गरिएको भनिएका कुनै पनि हतियार र गोलीमा उनको फिङ्गरप्रिन्ट फेला पार्न सकेन। हेर्नुहोस् है, भनिन्छ कि ती हतियार प्रयोग गर्दा युवराज दिपेन्द्रले हातमा पन्जा लगाएका थिए। यो एउटा प्रायोजित छ, किनभने एकातर्फ युवराज दिपेन्द्रलाई कालो पदार्थ खाएर चाहिँ तपाईँको चाहिँ के भन्दा त्यहाँ उनले चाहिँ हतियार चलाए भनिएको छ भने त्यो कालो पदार्थ खाएको भए उनले त्यो पन्जा लगाउनु कति बेला भ्याए? एउटा अर्को कुरा, उनी 7 बजेसम्म त भोजन गृहमै छन्। त्यो दिन त्यो भोजन गृह अगाडिको गुरुजीकोमा खाना खान आएको र गाडी भोजन गृहमा राखेको। 9 बजे दरबारमा सबै घटना भइसकेको छ। 7 बजे त्यहीँबाट कफी खाएर गएको कुरा स्वयं भोजन गृहका सञ्चालक भरत बस्नेतसँग मैले यसैमा अन्तर्वार्ता दिएको छु। उहाँले त्यो दरबार हत्याकाण्ड दिपेन्द्रले होइन भन्नुभएको छ।
जस्तो दरबारमै कार्यरत तपाईँको डाक्टर शास्त्र दत्त पन्तको पनि मैले अन्तर्वार्ता लिएको छु, उहाँले पनि दरबार हत्याकाण्ड दिपेन्द्रले होइन भन्नुभएको छ है। अब यो कुरा के भन्दा यसले पनि प्रमाणित हुन्छ दिपेन्द्रको नागरिकता, औँठा छाप र उनले प्रयोग गरेको हतियारको फिङ्गरप्रिन्ट नमिलेको कुरा जो सीताराम बरालले सार्वजनिक गर्नुभयो त्यसले पनि के प्रमाणित गर्छ भने त्यो हत्याकाण्ड दिपेन्द्रबाट होइन, दिपेन्द्रका कुनै मुकुण्ड प्रयोग भएका थिए भन्ने कुरा त्यसबाट पनि प्रमाणित हुन्छ। र तर जोडतोडका साथ अझ यो सबभन्दा बढी तपाईँको के छ भन्दा दरबारीय खेमामै छ, सेना र दरबारीय खेमामा उनीहरूले जोडतोडका साथ उनीहरूको के भन्दा सम्पूर्ण देशी विदेशी षड्यन्त्रलाई तपाईँको के भन्दा ढाकछोप गर्नका निमित्त, यो दिपेन्द्रलाई हत्यारा देखाउनका निमित्त विशेष त दरबार वरिपरिको राणा सेन्टर र सेनाभित्रको राणा सेन्टर यो निरन्तर रूपमा लागिरहेको छ, निरन्तर रूपमा। किनभने अब दिपेन्द्रका मुकुण्डहरू कहाँ प्रयोग गरी भए, कसरी ल्याइए होइन, त्यो सम्बन्धित सेनाले जानोस्। किनभने अर्को तपाईँको त्यो घटनापछिको अर्को कुरा के हो भने जस्तो गोविन्दराज जोशीजी अहिले पनि हुनुहुन्छ, उहाँले चारवटै सुरक्षा निकायका प्रमुखहरू, सेनापति, प्रहरीको आइजिपी, फेरि कस्तो संयोग त्यति बेला मिलाएको छ भने सेनापति पनि राणा, प्रहरीको आइजिपी पनि राणा, यो एकदम याद गर्नुहोस् है, आइजिपी पनि राणा, त्यो एकदम क्यालकुलेटिभली छ क्या राणा, त्यो एकदम मिलाएको छ त्यो होइन। अब त्यो घटनाका सन्दर्भमा किनभने जिम्मेवार त चारवटै सुरक्षा निकायका प्रमुख भए, प्रधान सेनापति पनि भयो, पुलिसका दुईटा आइजिपी र राष्ट्रिय अनुसन्धान विभागको प्रमुख, त्यो चारवटालाई कारवाही गरौँ र सेकेन्ड म्यानलाई के भन्छ चाहिँ प्रमुख बनाऊ, यो भोलि खतरा हुन्छ भनिसकेपछि लगभग गोविन्दराज जोशीले त्यो सबै कुरा उहाँले मिलाइसक्नु भएको, तर गिरिजा प्रसाद कोइरालाले त्यो कुरा मानेन होइन। आजको मौजुदा परिस्थिति त्यो पनि हो, त्यत्रो दरबार हत्याकाण्ड भएको छ, प्रधान सेनापति, सैनिक सचिव, राजाका एडिसीहरू कसैलाई पनि कारवाही भएको छैन। अझ तपाईँको झन् राजा वीरेन्द्रका एडिसी टीका धमलाले त बढुवा गरेर अगाडि लगियो होइन। भनिसकेपछि त्यो घटनाभित्र त्यति बेला सुरक्षा प्रमुखहरूलाई कारवाही नहुनु त्यो ऐतिहासिक भुल थियो र त्यो सम्पूर्ण तबका अब तपाईँको के भन्दा दिपेन्द्रलाई अपराधी करार गरेर त्यो मूल षड्यन्त्र ढाक्नेमा तपाईँको चाहिँ प्रयत्नरत छ। यो प्रारम्भ डाक्टर राजीव शाहीबाट भयो र यो निरन्तरता जस्तो प्रेमसिंह बस्नेत, राजेन्द्र थापा, यो पुस्तक लेख्ने केशरबहादुर भण्डारी, विवेक शाह नामै लिनुपर्दा रुक्मङ्गद कटवाल, उनले पनि के भन्दा त्यो प्रज्वल शमशेरलाई बचाउनेमै लेखेका छन् होइन। देवप्रकाश त्रिपाठी उनले चाहिँ महानिशा लेखेका छन्, जस्तो अर्को रक्तकुण्ड लेख्ने कृष्ण अविरल, यो एउटै सेन्टरबाट लेखाइएको छ। र समाजमा तपाईँको झन् अर्को यो एउटा तपाईँको झन् यो बजारमा त बदनाम छ यो डिकुरा प्रकाशन भन्ने, त्यसले पनि एउटा किताब चाहिँ निकालेको थियो त्यति बेला होइन। यी सबै के छन् भन्दा प्रायोजित छन् र सबैको सार सुरक्षा षड्यन्त्रलाई ढाक्ने। त्यसकारण यस हत्याकाण्डको छानबिनका निमित्त चीन र रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय आयोग यो बनाउन चाहिँ के भन्दा चाहिँ जरुरी छ, यो बनाउन जरुरी छ। र यो हत्याकाण्ड युवराज दिपेन्द्रले होइन, यो देशी विदेशी षड्यन्त्र अनुरूप गरिएको हत्याकाण्ड र यसभित्र राणा सेन्टर पूर्ण रूपमा सामेल छ होइन। यसकारण दिपेन्द्रलाई अब त्यो पारिवारिक रूपमा त यसरी लगाएका छन् कि तपाईँको चाहिँ उनीहरू यहाँ जस्तो दिन्छन् नि, गर्दा गर्दा हाम्रो दीपक गेवालीजी पनि बोल्नुभयो होइन, परिवारका बाँचेका सदस्य छन् भन्छन्। मैले भेटेको छु दिपेन्द्रलाई तपाईँको चाहिँ के भन्दा सेनाको गाडीले लखेट्दै नयाँ बजारबाट गएको, मैले जो मान्छेलाई देख्ने मान्छेलाई भेटेँ, उहाँको अन्तर्वार्ता मैले छवि निरौलाजीको जस्तै राख्न खोजेको, उहाँले आफ्नो जीवन सुरक्षाको कारण तपाईँले मेरो कुरा बुझिदिनुहोस् भन्नुभयो। मैले सेक्रेसीको लागि कतिपय नाम नभन्न भन्न नहुने पनि हुन्छ भनिसकेपछि दिपेन्द्र त्यहाँ पसेकै छैनन्। 7 बजे त यो भोजनगिराबाट कफी खाएर गएका छन्। सबै नियोजित रूपमा बनाइदिएको छ। तर त्यो पारिवारिक सदस्यहरूमा यस्तो छ कि उनीहरूमा यहाँसम्म कि गोरख शमशेरसम्मले नै विजय कुमारलाई दिपेन्द्रले मारेको भनेर पहिलो त सुरुतिको श्रीमानले बोल्न लगाए उनीहरूले। तपाईँ हेर्नुहोस्, कान्तिपुरमा राजा ज्ञानेन्द्रलाई चाहिँ के भन्दा बदनाम गर्ने किसिमले बाबुरामको छापे, यता तपाईँको नेपाल पाक्षिकमा फेरि तपाईँको चाहिँ दिपेन्द्रलाई भनेर चाहिँ तपाईँको के मूल षड्यन्त्र के भन्दा मूल षड्यन्त्र सुरक्षा षड्यन्त्रलाई जोगाउने, जस्तो सेनाको सुरक्षा जिम्मेवारी, एडिसीको जिम्मेवारी, त्यो कुरातर्फ कोही पनि नजाने। एउटाले ज्ञानेन्द्र भन्ने, अर्कोले दिपेन्द्र भन्ने, एउटै सेन्टरको यो राणा सेन्टर। र अहिले यो एउटा पहिला यो अहिले नेपाल हिस्ट्री भनेर एउटा त्यो पनि त्यही सेन्टरले चलाएको एउटा तपाईँको चाहिँ मलाई च्यानल लाग्यो। मैले यसो हेर्दा अर्को पहिला एउटा कालो किताब भन्ने चलाउँथ्यो, त्यो पनि ठ्याक्कै त्यो दरबार हत्याकाण्ड गराउने सेन्टरले चलाएको कन्सपिरेन्सी थ्योरीका निम्ति। एकदम क्लियर हुनुहोस् है, हामीले पनि मसिनो गरी हेरेका छौँ है। अब यस विषयमा तपाईँको एउटा प्रष्ट रूपमा दिपेन्द्रले होइन भनेर बोल्नेमा पूर्व सैनिक सचिव एउटा ऋषिकुमार पाण्डेले राजदरबार रहस्य षड्यन्त्र र चक्रव्यूह भन्ने पुस्तकमा उहाँले यो दिपेन्द्रले होइन र यो षड्यन्त्रपूर्वक होइन, यो सेनादेखि लिएर दरबारको कर्मचारी तन्त्र होइन देखि लिएर विशेष त यसको यो तपाईँको चाहिँ के भन्दा हेर्दै जाँदा यो काहीँ न काहीँ तपाईँको के भन्दाखेरि महेन्द्र मन्जिलको रत्न सेन्टर चाहिँ तपाईँको चाहिँ यसबाट अलग रहन सक्दैन। यो जसले जतिसुकै जोगाए पनि यो दिपेन्द्रले मारेको भन्ने निर्देशन त्यहीँको निर्देशन हो त्यो सेन्टरको। किनभने यो त शास्त्रदत्त पन्तजीले खोल्नु भएको थियो नि मसँगको अन्तर्वार्ता। म त दरबारभित्र कार्यरत थिएँ त्यो समयमा, अनि मैले यो विषयमा एउटा लेख्नु पऱ्यो भनेको मुख्य सचिवले एक लाइन दिपेन्द्रले भन्ने लेखिदिनुहोस्, अरू कुरा तपाईँको कुरा भने अब त्यो दिपेन्द्रले हुँदै होइन, मैले त्यो कुरा मैले आफूले आत्मालाई ढाँटेर चाहिँ लेख्न चाहिँ सकेन। उहाँले एकदम सिधा भन्नुभएको छ। 84-85 वर्षको हुनुभयो, अहिले पनि लेखपढमा एक्टिभ हुनुहुन्छ, उहाँले किन झुट बोल्नुहुन्छ? उहाँले गत वर्ष मैले त हिमानी ट्रस्टको उसमा बोलाएका थिएँ, मैले दिपेन्द्रको तस्बिर नराख्ने भएपछि म गइनँ भनेको। यो नियोजित छ, एकदम प्रायोजित छ, एकदम प्रायोजित छ र एकदम तपाईँको चाहिँ नियोजित छ। त्यसकारण दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको होइन भन्ने कुरा पछिल्लो सीताराम बरालजीले जो सार्वजनिक गर्नुभयो त्यसले पनि देखाउँछ। जस्तो अब यो पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डेले पनि लेख्नु भएको छ, यो 125 पेजमा उहाँले दिपेन्द्रमाथि लान्छना भनेर लेख्नु भएको छ। जस्तो उहाँले के लेख्नुहुन्छ भने म यो किनभने यो ऋषिकुमार पाण्डेजीले दिपेन्द्रले होइन भन्ने कुरा जो लेख्नुभयो त्यो कुरा सीताराम बरालजीले जो रिपोर्ट सार्वजनिक गर्नुभयो, जो दिपेन्द्रको फिङ्गर प्रिन्ट जो नागरिकताको र जो दिपेन्द्रले पेस्तोल हतियार चलायो भनेर जुन हतियार दिपेन्द्रले चलाएको भनियो त्यसको त्यो जाँच गर्दाखेरि त्यो मिलेन भनिसकेपछि त्यो दिपेन्द्रले चलाएको होइन भन्ने कुरा भयो। भनेपछि उनीहरूले त्यसमा के ल्यायो भन्दा पन्जा लगाएर चलाएको भनेपछि त होइन, कसैले पन्जा लगाएर तपाईँको जुन हतियार चलाउँछ होइन, के त्यो टोयलेट सोर्न गएको र पन्जा लगाएर, डक्टर हो र तपाईँको अपरेसन गर्न गएको हो र पन्जा लगाएर हतियार चलाउनेले पन्जा लगाएर हतियार चलाउँछ, दुनियाँमा काहीँ नभएको चाहिँ तपाईँको तर्क दिने, यसले पनि प्रश्न गर्यो नि होइन। पन्जा लगाउनु त तपाईँको डक्टरले होइन, अब बिरामीहरू चेक गर्दा होइन, जस्तो टोयलेट सोयलेट आदि इत्यादि सोर्नु पऱ्यो भने तपाईँको जुन त उनीहरूले होइन पो पन्जा लगाउँछ। पन्जा के तपाईँको हतियार चलाउनेले लगाउँछ, पेस्तोल चलाउनेले पन्जा लगाउँछ। यस किसिमको नक्कली भ्रम दिएर दिपेन्द्रलाई हत्यारा साबित गर्ने प्रयत्न हर कोणबाट गरेका छन् उनीहरूले होइन, तर त्यो कतैबाट पनि पुष्टि हुँदैन है।
जस्तो उहाँले लेख्नुहुन्छ त्यो तपाईँको ऋषिकुमार पाण्डेजीले दिपेन्द्रमाथि लाग्छ, त्यसकारण तपाईँहरूले के बुझ्नुहोस् भने दिपेन्द्रले मार्यो भनेर लेख्ने र बोल्नेहरू त्यो जुनसुकै ब्यानरको होस्, त्यो सेनाको होस्, त्यो दरबार वरिपरिको होस्, त्यो हिन्दू धर्मको ब्यानरमा होस्, त्यो राष्ट्रवादको ब्यानरमा होस्, त्यो दरबार हत्याकाण्ड गराउने केन्द्रको मान्छे हो, यसमा डाउटै नहोस्। र अर्को ज्ञानेन्द्रले भनेर सुरक्षा निकायको बारेमा मौन रहनेहरू सबै त्यो पनि दरबार हत्याकाण्ड गराउन राणा सेन्टरसँग जोडिएको पङ्क्ति हो, यसमा कुनै डाउटै नहोस्। त्यसकारण यहाँ सबभन्दा डराउनु पर्ने यस प्रकारका मान्छेहरूसँग हो, यो कुनै डाउटै नहोस्। दिपेन्द्रले मार्यो भन्ने त्यो हत्या गर्ने सेन्टरकै मान्छे हो। त्यो को बोलो के बोलो को बोलेका छन् व्यक्तिको नाम नलियो, कति छन् तपाईँहरू आफै चाहिँ तपाईँको चाहिँ पत्ता लगाउनुहोस् होइन। त्यसले यो मामलामा म मेरा विमति भए पनि म पत्रकार सीताराम बराललाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो रिपोर्ट जो सार्वजनिक गरिदिनु भयो त्यसले पनि प्रष्ट हुन्छ। किनभने कालो त पन्जा लगाएर चाहिँ के भन्दा हतियार चाहिँ चलाइँदैन कि। पन्जा लगाउने भनेको डाक्टर उपचार गर्न जाँदा होइन, अब तपाईँको चाहिँ के भन्दा फोहोर सोहोर तपाईँको चाहिँ सोर्दा हो, हतियार चलाउँदाखेरि पन्जा चाहिँ लगाइँदैन, त्यसले पनि प्रमाणित गर्छ। त्यसकारण डाक्टर शास्त्र दत्त पन्त, भरत बस्नेत र दरबारका पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डेले जो दिपेन्द्रले गरेको होइन भन्ने कुरा स्वयं पछिल्लो दिपेन्द्रको नागरिकतासहित पत्रकार सीताराम बरालले सार्वजनिक गरेको त्यो रिपोर्टले पनि प्रमाणित गर्छ र यो मेल खान्छ। जस्तो यस विषयमा विशेष गरी सैनिक सचिव ऋषिकुमार पाण्डे जसले 20 वर्ष काम गर्नुभयो दरबारमा, 20 वर्ष काम गरेको उहाँको अनुभूति पनि रह्यो। जस्तो उहाँले त नारायणहिटी दरबारका सबै ढोकाहरू अटोमेटिक थिए भन्नुहुन्छ होइन। जस्तो उहाँले यो 125 पेजमा लेख्नु भएको छ, राणा प्रधानमन्त्री रणोद्दीप धार्मिक प्रवृत्तिका व्यक्ति थिए। उनका एडिसी सधैँ 9-10 बजीतिर सुत्न जान्थे। यता रणोद्दीपको हत्या षड्यन्त्रमा वीर शमशेरले गरेका थिए। एडिसीहरू 9-10 बजेतिर सुत्न गए भने त आफ्नो योजना नै असफल हुने भएकाले ती एडिसीलाई रक्सीको बोतलमा अल्मल्याइयो। हेर्नुहोस् है, रक्सीको बोतलमा अल्मल्याइयो र उनका सल्लाहकारका रूपमा कार्यरत काजी लक्ष्मी भक्त पौडेल तथा कर्णेल गम्भीर कटवाललाई 50-50 हजार दिने प्रलोभनमा आफ्नो पक्षमा पारिसकेको थियो। भनेपछि अब यो घटनामा पनि पैसामा कति बिके जस्तो त्यो एउटा बयानै छ नि, विवेक शाहले लेख्नु भएको छ। राजा वीरेन्द्रको हत्या त बाटैमा जाँदा जाँदै भएको थियो, पछि घोषित मात्रै अस्पतालमा लगेर गरेको। तर शाही पार्श्ववर्ती पवन खत्री सम्भवतः उहाँ त अब अहिले सेनाको चाहिँ टप उसमै हुनुहुन्छ, के अरे प्रधान सेनापतिको चर्चामा पनि हुनुहुन्छ, उहाँले बयान दिनुभएको छ। अब वीरेन्द्रलाई लिएर छाउनी गइयो, मैले वीरेन्द्रको पल्स चेक गरेँ, उहाँले आँखाले हेरिबक्सियो, डाक्टर बोलाएँ कोही पनि छैन त्यहाँ, झ्यालबाट एउटा फुत्त मान्छे भाग्यो, को रहेछ भनेको त डाक्टर राजीव शाही। उहाँले दिएको बयानमै छ, आयोगलाई दिएको बयानमा भने विवेक शाहले लेखेको बयानमा वीरेन्द्रको बाटैमा मृत्यु भएको छ भने यस्तो मिलेन नि त दुइटैको कुरा। वीरेन्द्र जीवितै हुनुहुन्थ्यो, डाक्टर थिएन, झ्यालबाट भाग्नु भएर डाक्टर राजीव शाही धीरेन्द्रको ज्वाइँ त बिकेको रहेछ। त्यति बेला 50,000मा बिकिया रहेछन् रणदीप सिंहको हत्या गर्ने बेलामा। अब अहिले कति अरबौँमा बिक्यो होला। र पहिलो दिपेन्द्रले मारेको भनेर अभिव्यक्ति दिने र पत्रकार सम्मेलन गर्ने पनि तिनै राजीव शाही थिए। तपाईँ हेर्नुहोस् है, भनिसकेपछि अब जस्तो एडिसीलाई रक्सीको बोतलमा अल्मल्याइयो भनिन्छ, सल्लाहकारका रूपमा कार्यरत काजी लक्ष्मीभक्त पौडेल तथा कर्णेल गम्भीर कटवालले 50,000 दिने प्रलोभनमा आफ्नो पक्षमा पारिसकिएको थियो भनिन्छ यो रणदीप सिंहको हत्याको समयमा। भनेपछि टी हर्मिज जो रको स्टेसन प्रमुख थिए नेपाल, उनी सेनाको कर्णेल दिलीप शमशेर जबराको विशाल नगरको घरमा बसेका थिए। भने रको प्रमुख नै विशाल नगर कर्णेलको घरमा बसेका छ, उनी त पूर्व प्रधान सेनापति धर्मपाल बरसिंह थापाको ज्वाइँ पनि। भनेपछि यो हत्याकाण्डभित्र धर्मपाल बरसिंह थापाको पनि काहीँ न काहीँ हात रहेको देखिन्छ। यो मदन रेग्मीजीहरूले सफाइ दिएर धर्मपाल बरसिंह थापाको सफाइ दिइँदैन क्या, किन तपाईँको सम्बन्ध पनि अब तपाईँ चीन अध्ययन केन्द्रको अध्यक्ष भए पनि तपाईँको सम्बन्ध पनि विवेक शाह, अब ऐश्वर्यको एडिसी ताराबहादुरहरूसँग हो, हेर्नुहोस् होइन, विवेक शाह त हत्यामा संलग्नै छन्, यो कसै लुकाएर लुक्ने कुरै भएन। ताराबहादुरहरू पनि कहीँ होलान्। तपाईँको सम्बन्ध सर्कल त्यो भएको हुनाले तपाईँले बचाउन खोज्नुभयो त एउटा कुरा हो। तपाईँ पनि के भन्दा ज्ञानेन्द्र भनेर ज्ञानेन्द्र देखाएर बचाउन खोज्नुभयो त्यो संरचनालाई। तपाईँ हुनुहुन्छ चाइना स्टडी सेन्टरमा, त्यसैले नेपालको चिनिया दूतावास भनेको कम्प्लिट सिआइए हो क्या, म त्यसै भनेको होइन, कम्प्लिट अमेरिकन। हेर्नुहोस्, यो 62-63मा तपाईँको के भन्दा सीताराम येचुरी र मदन दाईलाई बोलायो चाइनिजले, यस्तैसँग सल्लाह लिएर निर्णय गरे। यहाँको चाइनिज संरचना अझ डरलाग्दो छ होइन। भनिसकेपछि हत्या त्यो दिपेन्द्रले नभएर यो हत्या अब अमेरिकाबाट प्रकाशित हुने मन्थली रिभ्यूले भने जस्तै सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले गरेको कुरा, यो तपाईँको यो पछिल्लो सीतारामजीले सार्वजनिक गरेको रिपोर्ट पनि एकदम महत्त्वपूर्ण छ, त्यो मैले हेरेँ पुरै। अब यो तपाईँको के भन्दा ऋषिकुमार पाण्डेको यो भनाइ पनि मेल खान जान्छ, शास्त्रदत्त पन्तजीले भनेको कुरा पनि मेल खान जान्छ। भरत बस्नेतजीकोबाट 7 बजे कफी खाएर दिपेन्द्र जानुभएको थियो, मैले नै अन्तर्वार्ता ल्याएको छु शास्त्रदत्त पन्त र भरत बस्नेत, उसको भरत बस्नेतजीको त त्यो त ठ्याक्कै मेल खान्छ। रणदीपको सुरक्षा हेर्न धर्मपुत्र जनरल ध्वज नरसिंह राणालाई पनि नसामा मस्त पारेर आफ्नै घरमा बस्न लगाइएको थियो। त्यही अवसर पारेर रामनाम लेखेर बसिराखेका रणदीप सिंहको हत्या गरिएको थियो। राजा वीरेन्द्रको वंशनाशको घटना पनि रणदीप सिंहको हत्याकाण्डसँग लगभग मिल्दोजुल्दो नै छ। हेर्नुहोस् है, 2058 जेठ 19मा राजा वीरेन्द्रको वंशनाश हुँदा प्रधान सेनापति प्रज्वल शमशेर जबरा हुनुहुन्थ्यो। त्यो घटनापछि उहाँलाई सोधिएको थियो, हत्याकाण्ड हुँदा तपाईँले किन सोधपुछ गर्नु भएन? यही प्रश्न उहाँलाई मिडियाले पनि सोधेका थिए। उहाँले भन्नुभएको थियो, दरबारभित्रको कुनै पनि विषय नेपाली सेनाले हेर्दैन, त्यो हेर्ने सेना त्यही नै छ। त्यति बेला दरबारको सिस्टम कसरी चलेको रहेछ भन्ने पनि यसबाट स्पष्ट हुन्छ र डिएमटिसीले यदि मसँग प्रश्न गर्यो भने म बताइदिन्थेँ कि त्यति बेला सेनाको तालिम कसरी दिँदै आएको थियो। दरबार हत्याकाण्ड त्यत्रो कडा पहराका बीच कसरी सफल भयो, यो अत्यन्तै आश्चर्यको विषय छ। राजा रानीका एडिसी र राजा रानीकै इच्छा अनुसार चयन भएका व्यक्ति थिए। यो ऋषिकुमार पाण्डेले लेख्नुभएको। राजदरबारको सुरक्षा व्यवस्था कतिसम्म कडा थियो भने त्यो चाहे दिनमा होस् अथवा रातमा एउटा पनि गोली चल्न साथ दरबारका चारवटै ढोका अटोमेटिकली बन्द हुने सिस्टम बनाइएको थियो। यो अरूले लेखेको होइन, यो दरबारका सैनिक सचिवले लेखेको, जसले 20 वर्ष त्यहाँ काम गरेका थिए। त्यति बेला न कोही बाहिर जान पाउँथ्यो न त कोही भित्र जान पाउँथ्यो। एउटा कम्पनी गुल्मै त्यहीँ थियो, सैनिक परी पनि तैनात हुन्थे। तिनले त्यस्तो अवस्थामा आफ्नो पोजिसन लिइहाल्थे। त्यहाँका मुख्य एडिसीहरूले राजा रानी तथा सपरिवारको सुरक्षाको जिम्मेवारी सम्हालेका थिए। तर त्यो दिन हत्याकाण्ड भएरै छाड्यो। त्यो दिनमा त्यहाँ स्थित सैनिक परीमा बाजा बजिरहेको थियो। त्यो बाजा किन बजाइयो? एडिसीहरूले पनि त्यहाँ गोली चल्दा समेत वास्ता किन गरेनन्? के हेरेर बसे? र रानी ऐश्वर्याले त झन् आफ्नै छानेर भरत केशर सिंहको छोरालाई एडिसी राखेका थिइन्। त्यो पनि त्यो दिन ड्युटीमै थियो। त्यसले के ड्युटी गर्यो? राजा वीरेन्द्र स्वयं पनि सुरक्षाका विषयमा अत्यन्तै संवेदनशील होइबक्सन्थ्यो। म बाहिनीपति छँदा नै राजा वीरेन्द्रबाट समय समय स्ट्यान्डो लगाइबक्सिन्थ्यो। त्यस्तो अवस्थामा पनि हत्याकाण्ड त्यति सजिलैसँग कसरी भयो, सम्भव भयो? तपाईँ हेर्नुहोस् है, राजदरबार जे जस्तो स्ट्यान्डिङ अर्डरको व्यवस्था मिलाइएको थियो त्यो दिन त्यसको पालना गरिएको देखिन्थ्यो। किन गरिएन? दरबारका प्रमुख सचिवहरू र एडिसीहरूको हात नभई त्यत्रो हत्याकाण्ड हुनै सक्दैन। यो मेरो भनाइ होइन, यो ऋषिकुमार पाण्डेले के भन्नुभएको छ, दरबारका एडिसीहरू र सचिवहरूको हात नभई त्यत्रो हत्याकाण्ड हुनै सक्दैन। है, रणोद्यमको हत्याका समयमा उनको सुरक्षा हेर्ने जनरल ध्वज नरसिंह राणा घरमै नसाले मस्त भएर बसे झैँ राजदरबार हत्याकाण्डका समयमा विवेक शाह पनि ठमेलको एउटा रेस्टुरेन्टमा हुनु दालमा कालो नै देखिन्छ। तिनी विवेक शाह पछि सिआईको बौद्धिक शाखा कार्टर सेन्टरमा आबद्ध रहे। उनी पनि ध्वज नरसिंहकै भूमिकामा पो थिए कि? दरबारको सुरक्षा हेर्ने एडिसी तथा सुरक्षा प्रमुखहरू पनि कुनै अज्ञात स्थलमा त्यसरी नै नसामा मस्त पो थिए कि? राजदरबारका प्रमुखहरू रञ्जन राज खनाल, रेवती रमण तथा दरबारमै हुर्के बढेका पशुपति भक्त मर्जनहरू पनि लक्ष्मीभक्त पौडेल, गम्भीर कटवाल र ध्वज नरसिंह जस्तै बिकेका पो थिए कि? गहिराईसम्म पुगेर अनुसन्धान नै गरिन, खालि घटनाको दोष जति युवराजमाथि थोपर्दै हचुवाका भरमा रिपोर्ट तयार पारेर बुझाइयो र अनुसन्धानकर्ता नै डराएर त्यस्तो पाङदोरी रिपोर्ट बुझाए। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सार्वजनिक समारोहमा धेरैचोटि भनेका थिए, समय आएपछि म त्यो हत्याकाण्डको पर्दाफास गर्नेछु, तर त्यो समय नआइकन उनको देहान्त भयो। अर्को कुरा, लासको कुनै वीरेन्द्रका कुनै पनि दरबार हत्याकाण्डका लासको पोस्टमार्टम गरिएन, किन यो लास पोस्टमार्टम गर्न नदिने यो रत्नराज्य लक्ष्मी राणा हुनुहुन्छ। यो के भन्दा यो लुकाएर लुकाइने कुरा छैन होइन। यो राजा ज्ञानेन्द्रले पोस्टमार्टम गरौँ भन्नुभएको हो, यो पनि बुझिराख्नुहोस् है। तर गर्नु पर्दैन भनेर चाहिँ तपाईँको यो के भन्दा रत्नको आदेशलाई सेनाले त्यति बेला प्रज्वल शमशेर थियो, उनले गरे। राजा ज्ञानेन्द्रले पोस्टमार्टम गर्नुपर्छ भन्ने चाहिँ उहाँले चाहिँ प्रस्ताव गर्नुभएको, तर अब आमाले गर्नु पर्दैन भनेर त्यसपछि त्यसलाई सेना त्यति बेलाको सैनिक नेतृत्वले गर्नु पर्दैन भनेपछि पोस्टमार्टम गरिएन। यो पनि के भन्दा स्मरणयोग्य कुरा छ। त्यसले यो घटनाका पछाडि मैले यो तपाईँको किन ल्याएँ भने हुन त यी कुराहरू पहिला पनि आइरहेका कुराहरू नै हुन्, तर यो सीताराम बरालजीले जो पछिल्लो ल्याउनु भयो त्यो दिपेन्द्रको नागरिकताको फिङ्गर प्रिन्ट र दिपेन्द्रले चलाएको भनेको हतियारको फिङ्गर प्रिन्ट चेक गर्दा मिलेन भनिसकेपछि जो उनीहरूले पन्जा लगाएर अब हतियार चलाएको दिपेन्द्रले भन्ने बनाए, पन्जा लगाएर हतियार चाहिँ चलाइँदैन, यो एकदम प्रष्ट हुनुहोस्। म तपाईँको के भन्दा सुरक्षामा काम गरेको मान्छे त होइन, तर सामान्य छ कि पन्जा लगाउने भनेको डक्टरले उपचार फोहोर लाग्छ भनेर, जस्तो अब बिरामीहरू त अनेक खालको हुन्छ नि त होइन, जस्तो फोहोर सफा गर्नेहरूले पन्जा लगाउँछ, हतियार चलाउनेले चाहिँ पन्जा लगाएर हतियार चाहिँ चलाउँदैन होइन। भनेपछि यो प्रश्न छ दिपेन्द्रले होइन भने। तर सारा तपाईँको के भन्दा त्यो पारिवारिक सदस्यभित्र दिपेन्द्र भन्छ, त्यही अनुसार यहाँ लेखाइन्छ होइन। भनिसकेपछि अब जस्तो अब मैले भने नि यो तिन चारजना जस्तो त्यहाँभित्र कार्यरत डाक्टर शास्त्र दत्त पन्त अब त्यो दिन कफी खाएर आफ्नो गुरुजीकोमा आउनुभएको, त्यो दिन कफी खाएर 7 बजे त्यहाँबाट बिदा हुनुभएको त्यो भरत बस्नेतजी अब दिपेन्द्रले हत्या गरेको होइन भन्नेमा र पूर्व सैनिक सचिवहरूमा ऋषिकुमार पाण्डेजी होइन। अब ऋषिकुमार पाण्डेजी आधिकारिक सैनिक जनरल नै हुनुभयो। अब डाक्टर शास्त्रदत्त पन्त त्यो समयमा दरबारमै कार्यरत हुनुभयो। भरत बस्नेतजी त्यो दिन 7 बजे दिपेन्द्रलाई कफी खुवाएको एउटा व्यवसाय हुनुभयो। तीनजना बाहेक यसरी यो तपाईँको लगिएको छ। र यो विशेष त रत्न सेन्टर राणा कनेक्सन यही नै हो, यो स्थापित गर्नलाई उनीहरू जोडतोडले लागेका छन्। अब कतिपयले भन्छन् ती मुकुन्दहरू, अब जस्तै यस्ता कुराहरूको फेरि रेफरेन्स छैन, जस्तो म बोल्दा रेफरेन्सभन्दा बाहिर सकेसम्म कम बोल्छु, किनभने म त्यो त्यहाँ कार्यरत पनि होइन, मैले अनुभूति गरेको पनि होइन होइन। हामीले हेर्दाखेरि त त्यो जो जस्तो मैले अघि तपाईँहरूलाई दिएँ नि, किन धीरेन्द्रको ज्वाइँ राजीव शाही त हत्याकाण्डमा सामेल छन्, त्यो त पवन खत्रीको तपाईँको अहिले त सैनिक जनरल हुनुहुन्छ होला उहाँ होइन, ऊ जो शाही पार्श्ववर्ती पवन खत्रीको बयान र विवेक शाहको लेखाइले नै देखाउँछ होइन। आखिर वीरेन्द्र त उपचार गरेको भए त छाउनीमा बाँच्नु रहेछ नि त, हस्पिटल लगेको भए वीर हस्पिटल लगेको भए पनि नियोजित रूपमा मराउने किसिमले लगिएको रहेछ। भनेपछि त्यो के भन्दा जस्तो गोली लाग्दा लाग्दै पनि वीरेन्द्र बाँच्ने सम्भावना त रहेछ नि त। जस्तो मैले यही प्रश्न डाक्टर केशरजङ रायमाझीलाई पनि सोधेको थिएँ, उहाँ राजपरिषदको सभापति पनि, उहाँको फेरि वीरेन्द्र महेन्द्रसँग अत्यन्त राम्रो सम्बन्ध, यो राणासँग होइन, यो राणाका चाहिँ तपाईँको चाहिँ नि यो राणाका तपाईँको चाहिँ वाहनहरूसँग चाहिँ उहाँको सम्बन्ध चाहिँ होइन होइन। अनि म त तपाईँको त्यो घटनापछि गएँ, अब उहाँको त छोरा पनि हुनुहुन्थ्यो। अब यो अब एकदम चुस्त रूपमा गराएको उहाँहरूले चाहिँ के भन्दा अब सेनाभित्रको पनि जो वीरेन्द्रसँग नजिक भएको पङ्क्तिले चाहिँ त के भन्दा यो सुइँको नै पाएन नि होइन।
उहाँले भन्नु पहिलो कुकुर मारेको थियो भन्नुभयो उहाँले, होइन, कुकुर ढलेको थियो। अब म त त्यो देख्दाखेरि के भन्दा अब सबै देख्दाखेरि विक्षिप्त भएँ भन्नुहुन्थ्यो उहाँले, होइन। भनिसकेपछि उहाँहरूको बयानले पनि यो कुरा देखाउँछ। पहिला लेख्ने बेलामा त लेख्नुभयो तपाईँहरूले पुस्तक बडा चर्चामा आउनलाई, सब पढ्ने पनि हुन्छन् क्या, सबै नपढ्ने हुन्नन् नि। मान्छेले कभर हेर्ने सर पढेर जार्गनमा हिँड्ने मात्रै हुन्नन्, मसिनो गरी केलाएर पढ्ने मान्छेहरू पनि हुन्छन् भन्ने कुरा हेक्का राख्नुहोस्, होइन। त्यसले यी सबै कुराहरूले के प्रमाणित गर्छ भने यो हत्याकाण्ड दिपेन्द्रले होइन। र तपाईँ के मान्नुहोस्, अब आम देशभक्तहरूले के बुझ्नुहोस् भने दिपेन्द्रले हत्या गरेको भन्ने राजा को ब्यानरका, राष्ट्रवादको ब्यानरका, धर्मको ब्यानरका र राजपरिवारका मान्छेहरू त्यो छन् भने अत्यन्तै सचेत रहनुहोस्, ती देशी विदेशी एजेन्सीसँग जोडिएका छन्, यसमा डाउटै नहुनुहोस्, होइन। अत्यन्तै सचेत रहनुहोस् यो पार्टमा। सबभन्दा खतरा त्यस्ता त्यो पङ्क्तिबाट हुन्छ। अब त्यहाँ त देखाइदिएका छन्। अब सर्वसाधारणले त के हुन्छ र यो तपाईँको चाहिँ के भन्दा उनीहरू त सुख सुविधा अब यसमा बसेका मान्छे धेरै लेखपढ पनि हुँदैन। राजपरिवारका तपाईँको चाहिँ त्यति परिवारका मान्छेको के हुन्छ, न लेखपढ हुन्छ न रिडिङ हुन्छ न केही हुन्छ, होइन। अब त्यो तपाईँको चाहिँ के भन्दा चाहिँ अब तिनीहरूको चाहिँ के भन्दा पारिवारिक उसमै त्यही किसिमले हुर्केका हुन्छन्। अब मुकुण्डहरू कहाँ बनेका थिए, कहिलेदेखिको तयारी थियो, किनभने 19 गते नेपालमा अमेरिकन सेना नै आएको छ, लेफ्टिनेन्ट कर्नल विलियम करीको नेतृत्वमा प्रज्वल शमशेरले त्यो उद्घाटन गरेका छन्। 20 गते गोरखापत्रमा समाचार आएको छ। को कसरी प्रयोग भए भन्ने कुरा त उनीहरूले बुझ्ने कुरा त होइन, उनीहरूले त सबै दिपेन्द्र देखे, होइन। र साधारण रूपमा उनीहरूले त्यही अब नियोजित रूपमा बोल्नेहरू जस्तो अब राजीव शाही जस्ताको त नियोजित रूपको अभिव्यक्ति भयो, होइन। अब परिवारभित्रका सामान्य भोजमा गएका मान्छेहरूले त सबै कुरा बुझ्ने कुरा भएन नि त। त्यसले उनीहरूले जताततै दिपेन्द्र देखे, त्यस्तो देख्ने गराइयो, है। र यो यसलाई स्थापित गर्ने यिनीहरूले भरमग्दुर प्रयत्न गरेका छन्। त्यो आजका दिनसम्म पनि यो पछिल्लो मैले यो केशरबहादुर भण्डारीसम्म यिनका छोराछोरी रहन्छन् कि के हो, दिपेन्द्रले मारे भनेर यिनीहरूलाई चाहिँ त्यो आत्मालाई साक्षी राखेर बोल्नु नि हो। यस खालका मान्छेहरू बोल्दा लेख्दाखेरि, है। यो कुरामा हाम्रो महेन्द्रजङ शाह पनि अरू कुरामा बोल्नुहुन्छ, यो कुरामा त चुक्नु भएको छ उहाँ पनि। हेर्नुहोस्, उहाँ पनि प्रज्वल शमशेरलाई बचाउने कुरामा त दिपेन्द्रै भन्नुहुन्छ। तपाईँ 99.9% राम्रा कुरा गरेर के गर्ने? तपाईँ दिपेन्द्र जस्तो हाम्रो दीपक गेवालीजी, तपाईँले 99% 9% चाहिँ अरू कुरा गरेर के गर्नुहुन्छ? मूल सेन्टर त तपाईँहरू दरबार हत्याकाण्डको सेन्टर त बचाउने आउनुहुन्छ। यता गऱ्यो उता कुरो गऱ्यो, यो खतरा भन ऊ खतरा भन, अनि दरबार हत्याकाण्डको सेन्टर बचाउने दिपेन्द्र भनेर। यो तत्त्व अझ खतरनाक छ है। मैले यो खालको प्रवृत्तिलाई अझ खतरनाक छ। अरू सबै कुरा गर्ने, जब अन्तिम निर्णायक उसमा आउँछ त्यहाँ आएर बचाउने। जस्तो सिंहदरबारको प्रश्नमा अशोकराज सिग्देलमाथि प्रश्न उठाउने महेन्द्रजङ शाहजीहरू दरबार हत्याकाण्डको विषयमा त उहाँहरू त दिपेन्द्रै भन्नुहुन्छ भने कहाँ हुनुहुन्छ तपाईँहरूको? तपाईँहरूको इन्टरनल कन्ट्राडिक्सन हो यो। रियल एजेन्डाको लडाइँ त तपाईँहरूको त होइन, होइन। जस्तो रेजा शाह पल्लवीको विस्थापन र नेपालको राज संस्थाको विस्थापनलाई त्यो एउटै रूपमा हेर्नेहरू को हुन् भन्दा त्यही दरबार हत्याकाण्ड गराउने सेन्टरका मान्छेहरू हुन्, होइन। त्यसको प्रश्न यहाँनिर हो कि हामीले हेर्ने भनेको यहाँनिर एजेन्डाको रूपमा हो। त्यसले राजदरबार हत्याकाण्ड 58-19को राजदरबार हत्याकाण्ड सम्बन्धमा मैले भने रुस र चीनलाई का प्रतिनिधिलाई सहभागी गराएर मदन भण्डारी र दरबार हत्याकाण्डको छानबिन गर्नुपर्छ। र अब चिनियाहरू पनि कहाँ छन् भन्दा त्यही ठ्याक्कै दरबार हत्याकाण्ड गराउने सेन्टरसँग छन्। नेपालमा हेर्नुहोस्, जस्तो यो नरिसाउनु होला किशोरजी, तपाईँको विवेक शाहले नै लेखेका छन्। तपाईँ बारबराको स्तम्भ चलाएको पनि हो, चाइनिजले बोके भन्दैमा शुद्ध चाहिँ भइँदैन। अब तपाईँको पत्रिकामाबाट उत्पादन भएकाहरू पनि कसरी भएका छन् यसमा चाहिँ अन्यथा नलिनु होला। अब तपाईँको सदीप शाहले सूचना दिएर सबै तपाईँले छाप प्रकाशित गर्नुहुन्थ्यो भन्ने कुरा त विवेक शाहले लेखेका छन्, त्यो उनीहरूले जान्नु होइन। अब तपाईँको काम के भन्दाखेरि दरबारको अरू तपाईँले पनि कहिले माघ 19 को महाभारत सबै लेखे पनि सेनाको विषयमा त लेख्नु भएको छैन, सेनाको सुरक्षाको विषयमा त तपाईँको पत्रिका मौन छ। म रेगुलर पाठक हो, अहिले पनि पढ्छु। सदीप शाह त्यति बेलाको दरबार हत्याकाण्डको प्रधान सेनापति प्रज्वल शमशेर जबराको ज्वाइँ, कुमार फोदुङ त्यही सेन्टरको जो पछि माओवादी बने। तपाईँको सेन्टर त्यही हो भन्ने कुरा त विवेक शाहले खोलिदिएका छन्। जनरलले लेखेको कुराप्रतिको जिम्मेवारी जङ्गी अड्डा हो, हामी होइन, होइन? किनभने जस्तो तपाईँले लेखेको कुरा एउटा पत्रकारले लेखेको कुरा भयो, तर विवेक शाहले लेखेको त सैनिक जनरलले लेखेको कुरा हो नि, जिम्मेवारी त जङ्गी अड्डा हुनुपर्छ नि, होइन? तपाईँको बारबारा एडम्सदेखि लिएर नागरिकता दिलाउने काम गरेको कुरा त सबै छ, होइन? त्यो तपाईँले जति सफाइ दिए पनि दिइँदैन। भनेपछि तपाईँको सिफारिसमा 500-600 पत्रकारहरू गए होलान् चिनमा, भनेपछि चिनले कस्ता मान्छे बोक्छ त? त्यही सेन्टरका जस्तो मदनजीको साथी विवेक शाह, ताराबहादुर ऐश्वर्यको एडिसी, सिधा सिधा छ नि यो कुरा। विवेक शाहको होइन, उहाँले त काठमाडौँ पोस्टमा लेख्नु भएको छ नि, उहाँ पनि सेनालाई बचाएर तपाईँको विवेक शाहदेखि ताराबहादुरहरू सबैलाई बचाएर लेख्नु भएको छ प्रतीक प्रधान सम्पादक हुँदाखेरि काठमाडौँ पोस्टमा। भनेपछि चाइनिजले कस्तो मान्छे राखिरहेको छ? मैले चाइना र चाइनिज ब्यानरको मान्छे अझ क्रिमिनल छ नेपाल, अझ आपराधिक छ, होइन? र नेपालको चिनिया दूतावासमा रहेको चिनिया संरचना सम्पूर्ण दरबार हत्याकाण्डसँग जोडिएको छ। त्यो पङ्क्ति मात्र चिनियाहरूसँग, अब सूचनाको लागि मात्र राख्या हो अथवा बुझ्नलाई मात्र राख्या हो भन्ने कुरा म चाहिँ मान्दिनँ, होइन? योभन्दा कसैले चीन विरोधी भन्छ भने थाहा छैन। जस्तो यो मलाई चीन विरोधी भनेर लेख्ने एउटा यो ड्रागन भन्ने छ, त्यो प्रेमसागर पौडेल भन्ने शिवसेनासँग जोडिएको यो मान्छे, यो 3 चोटि विदेश पठाइदिन्छु भनेर ठगीमा हनुमान ढोका परेको छ, प्रहरीको रिपोर्टमै छ। त्यो सालीको नाममा दर्ता गराएको छ त्यो ड्रागन अनलाइन भन्ने। सम्भवतः त्यो युफु हाई भन्ने चिनिया दूतावासको फर्स्ट सेक्रेटरीले लेखेको होला, मैले पाएको सूचना अनुसार त, होइन? त्यो प्रसार भनेपछि यहाँको चिनिया दूतावास कहाँ छ? जबकि वीरेन्द्रको हत्याकाण्ड चीन लक्षित हो, यो बुझ्नुहोस् है। भने नेपालको चिनिया दूतावास नै यो संरचना मार्फत सिआइएले यसरी घेरेको थियो। जस्तो 1991 भन्दा अगाडि सोभियत सङ्घको राजदूतावासहरू यसरी नै सिआइएले सबै आफ्ना एजेन्टहरू चाहिँ के भन्दा उसले चाहिँ विस्तार गरिसकेका थियो भन्थे, होइन? हामीले चाहिँ त्यो सुनिन्थ्यो। सम्भवतः चिनिया दूतावासमा पनि त्यो चाहिँ तपाईँको देखिन्छ नेपालको सन्दर्भमा, यो अन्यत्रको सन्दर्भमा थाहा भएन, नेपालको सन्दर्भमा, किनभने आजको दिनसम्म त्यो करेक्सन छैन। त्यसकारण यो अझ अर्को डरलाग्दो के छ भन्दा चिनिया मुकुन्डो ओढेको यो तब्का अझ डरलाग्दो छ। भारतको त खुल्ला हात रह्यो, किनभने टी हर्मिज पिके हर्मिज थाराकन त्यति बेलाको रको स्टेसन चिफ सेनाको कर्णेलकैमा बसिया छ भनेपछि उनी सार्वजनिक जीवनको महत्त्वमा रहेका मान्छेहरूको पारिवारिक सम्बन्ध पनि अर्थपूर्ण हुन्छ क्या। बडो चीन भ्रमण गरेको धर्मपाल बरसिंह थापा आदि इत्यादि भन्ने मदनजीले बडो सफाइ दिनुहुन्छ कि धर्मपाल बरसिंह थापाको ज्वाइँ होइन पिके तपाईँको चाहिँ के भन्दा दिलीप शमशेर जबरा, अनि उनको घरमा बस्या होइन चाहिँ नि। रको दरबार हत्याकाण्डको दिन समयमा रको चिफ, स्टेसन चिफ सेनाको कर्णेलकोमा बस्छ भनेपछि कहाँ छ सेना? र कहाँबाट आयो? त्यस सेना मार्फत आयो। सिआई कहाँबाट आयो? त्यस सेना मार्फत आयो। यो त सिधा सिधा छ नि। जङ्गी अड्डाका साथीहरूले रेकर्ड राखेका छौँ भन्नु होला, यो रेकर्ड पनि राख्नु होला। त्यस कारण यहाँ हो। यहाँको सबभन्दा बेकुफी के हो भन्दा चाइनिजहरू। अब यहाँ अहिले एक थरले के भन्छ भन्दा यो जस्तो हामीले प्रश्न उठायौँ नि चिनको अकर्मण्यताप्रति, चिनको त अहस्तक्षेप नीति हो अरे। अनि लिम्पियाधुरा लिपुलेख र कालापानीमा वाङ्गी गएर तपाईँको चाहिँ माओ र लिउसाओचीले हस्ताक्षर गरेको सीमा सम्झौता विपरीत हस्ताक्षर गर्दा चाहिँ त्यो चाहिँ के भन्दा हस्तक्षेप भएन। म यो चिनिया एजेन्ट बनेर सिआइएको काम गर्ने दलालहरूले भनेको होइन, चिनिया एजेन्ट बनेर सिआइएको काम गर्ने दलालहरूलाई मैले फेरि दोहोऱ्याएँ, चिनिया मुकुन्डो र चिनिया एजेन्ट बनेर सिआइएको काम गर्ने दलालहरूले र नेपालको दरबार हत्याकाण्डसँग जोडिएको सुरक्षा निकायसँग समन्वय गरेका दलालहरूलाई मैले भनेको। चिनको अहस्तक्षेप नीति हो भने लिम्पियाधुरा लिपुलेख र कालापानीमा किन चाहिँ हस्ताक्षर गरेको चिनिया विदेश मन्त्री वाङीले चाहिँ अजित डोभालसँग? जवाब छ यसको? प्रश्न यहाँनिर हो, होइन, प्रश्न यहाँनिर हो। त्यसलाई हामीले यो निरन्तर आवाज उठाउँ। हामीले अहिले पनि भनेका छौँ दरबार हत्याकाण्डको छानबिन के हो भन्दाखेरि चीन र रुसलाई सामेल गरेर गर्नुपर्छ। चीनले मात्रै हुँदैन, रुसलाई पनि सामेल गर्नुपर्छ कुनै होइन त्यो बिना, किनभने यो तपाईँको बुढी मरीभन्दा पनि काल पल्को भन्ने डर। त्यसले यो दुई तिनवटा पार्टकाबाट सचेत रहन्छ। एउटा दिपेन्द्रले मारे भनेर लेख्ने बोल्नेहरूबाट, एउटा सुरक्षा निकायको हातै छैन भने जस्तो गरेर अनि के भन्दा ज्ञानेन्द्र र पारस देखाएर अरू सबै कुरा बचाउनेहरूबाट होइन, यो सबै कुराबाट के भन्दा तपाईँको झन् के भन्दा सचेत रहन चाहिँ जरुरी छ। होइन, त्यसकारण हामीले हेर्दाखेरि यो जोड र कोणबाट हेर्नुपर्छ। र दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको होइन, त्यो स्वाभाविक रूपमा त्यसको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ र नेपालको आजको मौजुदा अवस्था त्यहीँबाट सिर्जना भएको र भदौ 23 र 24 को अवस्था पनि त्यसैको निरन्तरता हो र दलहरूको अकर्मण्यताको कारण हो। काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूको अकर्मण्यताको परिणाम पनि हो। धन्यवाद।